सम्पूर्ण साथीहरूलाई नमस्कार। र तपाईहरु हेर्दै हुनुहुन्छ यो जुसहरू, जुसको विषयमा हामी देखाउन गइरहेका छौँ। यसलाई चाहिँ ऐप्ल मिल्कसेक भनिन्छ, ऐप्ल मिल्कसेक अथवा एप्पल जुस पनि भन्न सकियो। र यो चाहिँ मिल्कसेक भन्नुको कारण चाहिँ यो चाहिँ दुधले बनिएको हुन्छ है, दुध हालेर बनाउनु पर्ने हुन्छ यसमा। र यसलाई तासेर अब काटेर हामी सम्पूर्ण यसमा देखाउनेछौँ, तपाईहरु हेर्न सक्नुहुन्छ। सजिलै हामीले घरमा बच्चाको लागि बनाएर दिन सक्ने, राम्रोको लागि है, हामी आफै बनाएर दिन सक्ने बच्चालाई र बच्चाहरूलाई असर नगर्ने जुस चाहिँ हामी आफै घरमा रेडी गर्न सक्छौँ। यसलाई चाहिँ कसरी बनाउने त भन्ने विषयमा हामी देखाउन गइरहेका छौँ। हेर्नुहोस्, यसरी काटेर यसलाई अब मिक्सरको भाँडा या मिक्सर यसमा लगाएर, यो जुसर भाँडा हो, यसमा लगाइनेछ। र यसमा लगाएर हामी तपाईहरुलाई पिसेर कसरी बनाउने, के के हाल्नुपर्छ भन्ने विषयमा सम्पूर्ण हामी सबै कुराहरू देखाउनेछौँ। अन्तिमसम्म हेर्नुहोस् यस भिडियोमा है।
यहाँ हेर्न सक्नुहुन्छ हामी यसमा चिनी लगाएका छौँ यहाँ, र चिनी अझै थोरै लगाउनेछौँ। यहाँ चिनी यसरी चिनी लगाउनु पर्ने हुन्छ। र अनि यसमा अब हामी दुध लगाउँदैछौँ है। यो दुध, यो हुन्छ ऐप्ल मिल्कसेक, यो दुध लगायौँ। अब यसलाई हामी मिक्सरमा घुमाउनेछौँ, मिक्सरमा हामी घुमाउनेछौँ है यसलाई। अब मिक्सर यो भाँडामा हाल्यौँ र हामी यसलाई यहाँ हेर्न सक्नुहुन्छ, हामी मिक्सरमा घुमाउँदैछौँ है। यो यस्तै तरिकाले हुँदैछ, यो पिस्दैछ भित्र, यसरी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो जुस चाहिँ हाम्रो रेडी भयो है। यो चाहिँ जुस हामी एप्पल जुस है, एप्पल जुस अथवा मिल्कसेक भनेर चिनिन्छ। हेर्न सक्नुहुन्छ एकदम मजाले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो जुस तयारी भयो है। हेर्नुहोस्, यो जुस चाहिँ हामी तयारी गरिसक्यौँ है। यसलाई यसरी हामी तयारी गर्नेछौँ भनेको थियौँ हामीले। यो जुस अब खाएर पनि हामी खुवाएर देखाउनेछौँ है। यहाँ नानीहरूको लागि चाहिँ, हाम्रो नानीहरू सानसानो नानीहरूको लागि चाहिँ राम्रो हुनेछ है यो। र हामी सानो नानीलाई खुवाएर पनि देखाउनेछौँ है। अब यसरी खुवाउन सक्छौँ है। हाम्रो यो 3.5 वर्षको नानी छ, खाँदैछ। कस्तो छ छोरा, कस्तो छ? हो र? ए ल, हस्।